फेरि यहाँ रोमानियामा एकजना दाजु बेपत्ता अवस्थामा फेला परेछ। हाम्रो इन्फो टिभी मिडियाका सञ्चालक हाम्रो लखपतेन्जी दाईसम्म चाहिँ उहाँ फेरि हारगुहार माग्दै पुग्नु भएछ होइन। उहाँ चाहिँ के कस्तो तरिकाले त्यहाँ पुग्नुभयो, कस्तो तरिकाले ठगी भएछ भन्ने विषयमा चाहिँ सबै यो भिडियोमा भन्ने छु। पक्कै पनि तपाईँहरूले थम्बनेलमा हेरेर पनि थाहा पाइसक्नुभयो होला होइन। के कस्तो तरिकाले चाहिँ ठगेछ त उहाँलाई, के कस्तो तरिकाले चाहिँ ऊ दुःख पाएछ, के कस्तो कारणले चाहिँ उहाँ त्यहाँसम्म पुग्नु परेको रहेछ त भन्ने विषयमा सबै यो भिडियोमा भन्ने छु। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँहरूलाई के कस्तो लाग्छ सबै कुरा भनिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, लाइक पनि ठोकिदिनु होला, कमेन्ट पनि गर्नु होला। किनकि आजको भिडियोमा चाहिँ साथीहरू तपाईँहरू पनि त्यसरी नै उहाँ दाजु जस्तो दुःख नपाओस्, कस्तो तरिकाले आउँदा चाहिँ तपाईँहरूलाई राम्रो हुन्छ भन्ने विषयमा पनि यो भिडियोमा भन्नेछु। यदि मिल्यो भने त्यो भिडियोहरू पनि यसो भिडियो क्लिप राख्ने कोसिस गर्नेछु। आजको भिडियो के कस्तो हुन्छ हेरौँ है त। हेलो साथीहरू, दर्शक नमस्ते and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली इन्फर्मेसन भ्लगमा। आज चाहिँ म यसो फेरि यहाँ रोमानियाकै बारेमा छोटो मिठो कुरा गर्न आइरहेको छु साथीहरू, किनकि मैले हिजो एउटा यहाँको ब्याड न्युज भनौँ न होइन, थाहा पाएँ होइन। मैले योभन्दा पहिला पनि त्यो भिडियो बनाएको थियो, फेरि हिजो पनि ट्याट्ट त्यही न्युज आइरहेको रहेछ होइन। फेरि हिजो रोमानियामा एकजना दाइ चाहिँ बिचल्ली भएर होइन, हाम्रो रोमानियामा बस्नुहुने इन्फो मिडिया टिभीको सञ्चालक पटेन्जी दाईसँग फेरि उहाँ हारगुहार माग्न पुगेको रहेछ होइन। मैले त्योभन्दा अगाडिको भिडियो एउटा पनि बनाएको थियो, उहाँ पनि लखपतेन्जी दाईसम्म नै पुग्नु भएको थियो होइन हारगुहार माग्नको लागि। हो, त्यही भएर हिजो पनि फेरि त्यही मान्छेले ठगी गरेको, त्यही मान्छेले फसाएको, त्यही मान्छेले लिएर आएर दुःख पाएको मान्छे फेरि त्यही मान्छे त्यही हाम्रो इन्फो टिभी मिडियाका सञ्चालक लखपतेन्जी दाईसँग फेरि हारगुहार माग्न पुगेछ। तर मैले त्यो भिडियो हेरेँ होइन, कसले फसाएको रहेछ त, कसले डुबाएको रहेछ, कसले यस्तो गरेको रहेछ त भन्दाखेरि पहिला मैले योभन्दा अगाडि भिडियो बनाएको थियो, त्यही एजेन्टले फसाएको रहेछ फेरि। त्यस्तो त्यस्तो हुन्छ होइन। योभन्दा पहिला चाहिँ मैले त्यो भिडियोहरू क्लिप पनि राखेको थियो, यसमा चाहिँ राख्न अब भ्यायो भने राख्छु, भ्यायो भने राख्दिनँ होइन, थम्बनेल चाहिँ म राख्छु होला। हो, त्यही भएर मैले हरेक दिन हरेक भिडियो, हिजोको भर्खरको भिडियोमा पनि भनेको छु, तपाईँहरू रोमानिया आउँदाखेरि चाहिँ एकदम बुझेर, एकदम जानेर, एकदम एजेन्टहरू जो पाए एजेन्टहरूको सङ्गत नगरिकन राम्रो एकदम भरपर्दो एजेन्ट समाउनु होला, मेन पावर समाउनु होला। मैले भन्नुको कारण त्यही हो क्या साथीहरू। यदि तपाईँहरूले मेरो विश्वास लाग्छ लाग्दैन त्यो मलाई थाहा छैन, मेरो भिडियो हेर्छ हेर्दैन त्यो मलाई थाहा छैन, तर मैले भनेको तपाईँहरू यहाँ आएर यही दाइहरू जस्तो कि बिचल्ली होला, काम नपाउला, काम पाए पनि स्यालेरी नपाउला, काम पाएर पनि टिआरसी कार्ड नबनाइदेला भनेर नै मैले तपाईँहरूले बार बार भिडियो बनाउनुको कारण यही हो क्या साथीहरू। तर मेरो भिडियो कतिले हेर्छ कतिले हेर्दैन, कतिले मनपर्छ कतिले मन पर्दैन त्यो मलाई थाहा भएन होइन। यदि तपाईँहरूलाई मनपर्छ भने हेर्नु होला, अब मन पर्दैन भने अब नहेर्दा पनि केही फरक पर्दैन मलाई त होइन। मेरो सोचाइमा चाहिँ के छ भने साथीहरू, तपाईँहरू होइन यहाँ रोमानिया आइसकेपछि कुनै पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू नफसोस्, दुःख नपाओस्, काम गरेर कामको परिश्रम गरेको मेहनतको कमाइ पाओस्। अनि यहाँ आइसकेपछि यहाँको जति नियम कानुनमा बन्नुपर्ने चिजहरू जस्तै टिआरसी कार्डहरू बनोस् भन्ने सोच नै मेरो हो। त्यही भएर मैले बार बार तपाईँहरूलाई रोमानिया आउँदा चाहिँ यस्तो तरिकाले आउनु, यस्तो गर्नु, यस्तो तरिकाले एप्लाई गर्नु, यस्तो मान्छेको सङ्गत गर्नु, राम्रो एजेन्ट खोजेर राम्रो मेन पावर खोजेर एप्लाई गर्नु भन्नुको कारण मैले त्यही हो क्या साथीहरू। हो, त्यही भएर त्यस्तो भन्दा भन्दै त्यो दाइ चाहिँ अब आएको 1-1.5 वर्ष भइसकेको रहेछ होइन। उहाँले चाहिँ भनिरहनु भएको छ लगभग उहीसँग आउने साथीहरूको सबै मिलेर 20-30 लाख रुपियाँ चाहिँ त्यो मान्छेले ठगेको रहेछ क्या। भनेपछि त्यो मान्छे कस्तो खालको मान्छे रहेछ। हो, तपाईँहरू पनि त्यसरी ठग्न सक्छ होइन। त्यही भएर एकदम रोमानिया आउँदाखेरि चाहिँ एकदम बी केयरफुल हुनु होला भन्न चाहे साथीहरू। कतिजनाले अब म मार्फत आउँछु, तपाईँ मार्फत आउँछु, राम्रो म्यान पावरको कन्ट्याक्ट नम्बर दिनु, कुन म्यान पावरबाट तपाईँ जानुभएको त्यही म्यान पावरबाट आउँछु भनेर धेरैजनाले सोधिराख्नु भएको छ होइन। किनकि म पनि इन्डिभिजुअल आएको हो, मेरो पनि म्यान पावर छैन। हो, त्यही भएर म्यान पावर नभएर मैले पनि कम्ता दुःख पाएको हो यहाँ रोमानियामा साथीहरू। म पनि अहिले यो ठाउँमा पुग्नुको पनि मैले नि कति दुःख गरेँ, कति सङ्घर्ष गरेँ होइन। अहिले पनि अब दुःखै गरिरहेछ गर्न त, दुःखै हुन्छ। हामी अब नेपाल छोडेर विदेश आइसकेपछि दुःखै हुन्छ। हो, त्यही भएर मैले यहाँ जति दुःख गरेँ नि, दुःख कष्ट गरेँ नि, हो, त्यही भएर मैले जसरी नै तपाईँहरूलाई दुःख नपाओस् भनेर नै मैले तपाईँहरूलाई यो भिडियोहरू बनाएको हो क्या साथीहरू। हो, त्यही भएर तपाईँहरू जतिजना आउनुहुन्छ इन्डिभिजुअल नआउनु होला। इन्डिभिजुअल आइसकेपछि तपाईँलाई यहाँ कुकुर बिरालो जति नै गन्दैन। तपाईँलाई अब जस्तो काम पाउँछ त्यस्तैमा लगाइदिन्छ इन्डिभिजुअल आएको साथीहरूलाई। अब जस्तै अब कन्स्ट्रक्सनमा पायो भने कन्स्ट्रक्सनमा, क्लिनर पाए क्लिनर, जुनसुकै जुन उनीहरूसँग काम हुन्छ त्यही लगाइदिन्छ कि तिनीहरूलाई। हो, त्यही भएर मलाई पनि त्यस्तै भएको थियो। मैले म जस्तो नहोस्, दुःख नपाओस् भनेर मैले यो भिडियोहरू बनाउँदैछु। साथीहरू, तपाईँहरू इन्डिभिजुअल चाहिँ नआउनु होला, सकेसम्म मेन पावर समातेर आउनु होला। केही गरी अब यहाँ दुःख पायो, केही गरी अब काम गर्न सकेन, कार्ड बनाइदिएन, केही गरी नेपाल फिर्ता गयो भने आफ्नो लगानी त धेरै थोरै भए पनि एजेन्ट मेन पावरबाट उठाउन सक्यो नि त, फिर्ता लिन सक्यो नि त। हो, इन्डिभिजुअल आएपछि चाहिँ तपाईँहरूको आफ्नो आफूले तिरेर आएको लगानी चाहिँ फिर्ता लिन सक्दैन कि, किनकि हामीले व्यक्तिले बुझाएको हुन्छ। व्यक्तिले बुझाइसकेपछि अब हामीले अब कानुनी आधारमा गयो भने कुन आधारले दियो, के के सोचेर दियो, कस्तो तरिकाले दियो भनेर अनेक झ्याउ अनेक लफडाहरू हुन्छ। त्यही भएर पहिल्यै सचेत हुनु होला क्या तपाईँहरू होइन। त्यही भन्न चाहे साथीहरू, राम्रोसँग बुझेर आउनु होला, किनकि ब्याक टु ब्याक धेरै नेपालीहरू यहाँ एकदम दुःख पाइरहेछ, किनकि यस्तै चोरफडा दलालीहरूको हातमा परेको भएर। त्यही भएर तपाईँहरू पनि नपर्नु होला साथीहरू, सकेसम्म राम्रो मेन पावर समातेर आउनु होला। राम्रो मेन पावर समातेर आयो भने, अनि एउटा कुरा म भन्छु है तपाईँहरूलाई, अनि इन्डिभिजुअल आउनु र मेन पावरबाट आउनु चाहिँ एउटा कुरा के फरक छ भने, यहाँ के हुन्छ भने, इन्डिभिजुअल आयो भने तपाईँको केही गरी तपाईँ दुख बिमार पऱ्यो, केही गरी तपाईँ यहाँ एक्सिडेन्ट भयो, केही गरी तपाईँले अब तपाईँमाथि अब घटनाहरू घट्यो भने त्यो चाहिँ कम्पनीले बेहोर्दैन क्या। कम्पनीले मात्रै होइन, कसैले वास्ता पनि गर्दैन, कसैले केही पनि गर्दैन। हो, त्यही भएर यदि मेन पावरबाट आयो भने चाहिँ मेन पावर जिम्मेवारी हुन्छ, अनि यहाँ आए हामी जुन कम्पनीमा आएको त्यो कम्पनी जिम्मेवारी हुन्छ होइन। हामीलाई केही गरी एक्सिडेन्ट, केही गरी दुख बिमार, केही गरी अब केही गरी मरिहाल्यो भने पनि कम्पनी जिम्मेवारी हुन्छ र मेन पावर जिम्मेवारी हुन्छ क्या। हो, त्यो चाहिँ हो साथीहरू, इन्डिभिजुअल आउनु र मेन पावर मार्फत आउनु कारण चाहिँ त्यो हो है। हो, त्यो तपाईँहरूले बुझ्नु होला। कति साथीहरूलाई त अब इन्टरभ्यू दिन जानु पर्दैन, दिल्ली जानु पर्दैन भनेर पठाइदिन्छु भनेर पनि भनिरहेको छ अरे होइन। त्यो चाहिँ सिधै तपाईँहरू इन्डिभिजुअल हो, किनकि तिनीहरूले भनेको दिल्ली एमबिसीलाई पैसा खुवाएर भिसा निकालेर पठाएको हुन्छ कि यहाँ रोमानियामा। त्यो चाहिँ सिधै इन्डिभिजुअल हो। तपाईँ त्यसरी आउनुभयो भने चाहिँ तपाईँलाई भोलिको दिनमा कुकुरले नपाउने दुःख पाउँछ यहाँ रोमानियामा। फेरि सबैले दुःखै पाउँछ भनेर भन्न खोजेको त होइन, तर कुनै कुनैले पाउँछ भनौँ न, सबैले पाउँदैन। कुनै राम्रो कम्पनी परेको, राम्रो काम परेकोलाई त राम्रै हुन्छ, नराम्रो काम परेकोलाई चाहिँ कुकुरले नपाउने दुःख पाउँछ साथीहरू। त्यही हो, मैले पनि त्यस्तो दुःखहरू भोगेको हो। त्यही भएर त्यही भने साथीहरू, तपाईँहरू पनि त्यही दाजुहरू जस्तो बिचल्ली नहोस्, मान्छेहरूसँग अब हारगुहार माग्न नपरोस्, भनेर चाहिँ मैले यो भिडियो बनाएको हो। साथीहरू, भिडियोलाई के कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरेर जोडिनु होला, किनकि म यस्तै यस्तै इन्फर्मेसन भिडियोहरू बनाउँदै जानेछु तपाईँहरूको लागि। यदि भिडियोलाई के कस्तो लाग्छ, यदि राम्रो लाग्छ भने सब्सक्राइब गरेर जोडिनु होला, किनकि तपाईँहरूले सब्सक्राइब गर्नुभयो भने चाहिँ मैले ठ्याक्क भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूको फोनमा नोटिफिकेसन आउँछ होइन। अनि नोटिफिकेसन आइसकेपछि तपाईँहरूले यसले चाहिँ आज नयाँ भिडियो अपलोड गरेछ भनेर तपाईँहरूले थाहा पाउनुहुन्छ। अनि त्यो नोटिफिकेसनमा क्लिक गरेर तपाईँहरूले मेरो भिडियो हेर्न सक्नुहुन्छ। त्यही भएर सब्सक्राइब गरेर जोडिनु चाहिँ एकदम जरुरी छ है साथीहरू। त्यही भन्न चाहन्छु। आजको लागि यति नै। फेरि केही कुराहरू मनमा लागेको कुरा के कस्तो छ तपाईँहरूलाई होइन, मनमा लागेको कुराहरू छ भने टक्क कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला, सकेसम्म रिप्लाई गर्ने कोसिस गर्नेछु। आजको लागि यति नै साथीहरू, छुट्टिन चाहन्छु। Bye bye.